हेलो गाइस, यहाँ कोदोको बिउ हेर्नु होला।
ए, बोल्दो रहेछ यो त। जेउ, के चाहियो? आँखा झिमझिम भयो त बिस्ना।
बिजोक।
के अरे? पानी पऱ्यो बिजोक भन्छ। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, जय मसीह अनि नमस्ते। तपाईँहरूलाई फेरि पनि रोमी राई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि फेरि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु। त्यही भएको कारणले फेरि पनि आज म तपाईँहरूको माझमा फेरि पनि भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म घरदेखि भ्लग स्टार्ट गरिनँ, किनभने घरको सबै काम सकेर म चाहिँ आज यहाँनिर जाँदैछु बाटोमा, अनि बाटोदेखि नै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ हाम्रो पर्म छ, अनि आज चाहिँ कोदो रोप्ने दिन हो। अनि म चाहिँ यहाँनिर कोदोको बिउ उखाल्ने ठाउँमा पनि आइसकेको छु साथीहरू। अनि हाम्रो कोदोको बिउ चाहिँ धेरै नै रहेछ, धेरै नै रहेछ नि मम्मी हाम्रो कोदोको बिउ त। बोकेर लानुपर्छ, तर ठिक्क चाहिँ पुग्छ। जुगाले समातिहालेछ। साथीहरू, हामी चाहिँ यति यहाँ उखालेर पनि म चाहिँ अब घर जाने, अब बाँकी यति छ। के गर्नु, टुल लानु कि भरे त लड्दिनँ। आया, के को भिडियो र सिडियो मेरो, लड्दिनँ म, लान्छु। म चाहिँ गएँ साथीहरू, हिँडेँ म, हिँडेँ। ओ ल, ए के पो त्यो गीत पनि बिर्सिहाल्छु फेरि, सम्झि चाहिँ राखेको हुन्छ कि बिर्सिहाल्छु कि के हो। म चाहिँ यहाँ आइसकेँ साथीहरू, घर गएर खानासाना पकाउनु पर्ने हुन्छ। अनि त्यही भएर के गर्नु, त्यही हो, दिनको दिन एउटै काम हुन्छ, एउटै काम देखाइराख्नु पऱ्यो। भएको कामै त्यही हो साथीहरू। मेरो सोल्टा सोल्टिनीहरू चाहिँ भित्रै बसिरहँदो रहेछ, ज्ञानी भएर आज त। कराउनुहोस् है, के छ खबर? ठिकै छ? बाबाले चाहिँ यहाँ घाँस बोकेर आउँदै हुनुहुँदो रहेछ। लाठीसँग घाँस बोक्नु पनि के गर्नु, दुःख छ है बाबा। म विदेश जान्छु, पैसा कमाउँछु भन्दाखेरि पनि जानु दिनुहुन्न त, अब आफै दुःख गरिबस्नु भनेको मात्रै हो। म चाहिँ घर आइसकेँ साथीहरू। मेरो फुलमा पानी पनि हाल्नुपर्ने छ, मतलब घरमा पनि हाल्नुपर्ने छ। ल साथीहरू, अब म चाहिँ आगो सागो फुक्ने छु, हातखुट्टा धुन्छु। अनि त्यही भएर फर्स्टमा चाहिँ हातखुट्टै धुन्छु, अनि पानी तताउँछु, अनि खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू। के गर्नु, के हो आँखामै। यो पनि कहिले खाने बेला हुन्छ हौ, कहिले हुँदैन त यार। तरिका फल्नु चाहिँ टन्नै फलिरहेछ, कहिले पनि हुँदैन। यो चाहिँ हाम्रो किवी बारी हो। गुड मर्निङ। आँखा झिमझिम भयो, अहिलेसम्म यो मान्छे चाहिँ सुतिरहेछ। हेलो हेलो गरिदेऊ, हात हल्लाइदियो छिटो, हेलो गरिदेऊ। नगर्ने? सुतिरहेछ अझै पनि? खै ला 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 खै भन्नु सिकाएको, ल गरिदेऊ त छिटो एकचोटि। नगर्ने? हाँ, नगर्ने? खै ला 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 हे हे, ल छिटो, ल छिटो। खै ला ला, बुनुहरू आयो, ला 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 गर छिटो। खै ला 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 ला।
आन्टी।
हजुर।
तेल दिनुहुन्छ अरे?
के दिनु अरे छोरा?
तेल।
फेरि घरपति चाहिँ हो भन त एकचोटि। कसो भन्दै आयो अरे छोरा? ल घरपति चाहिँ भन त यहाँ बसेर।
घरपति चाहिँ।
हजुर, फेरि भन त।
घरपति चाहिँ।
जेउ, के चाहियो?
तेल।
हजुर।
तेल।
तेल अनि के के दिनु अरे छोरालाई? हाँ, त्यो के के दिनु? खोइ, पैसा ल्यायो कि तेल लाने चाहिँ अनि? खोइ कति ल्यायो? अब 1000को नोट कति अरे यो?
1000।
1000? अनि कति दिनु अरे फिर्ता? अनि घरपति चाहिँ भनी हुन्छ त यो मान्छे त। कसले भनी सिकायो? दिदीले?
होइन।
कसले त अनि?
साथीहरू, म चाहिँ खानासाना खाएर पनि सबै काम गरिसकेर पनि म चाहिँ यहाँ आइसकेको छु बारीमा। अनि त्यही भएर आज चाहिँ मेरो पर्महरू आउँदैछन्। अनि पर्महरू छ र म चाहिँ छिटै आएको छु। त्यही भएर यहाँ कस्तो हरियाली है। ल है साथीहरू, हामी चाहिँ यहाँ रोप्ने यति घर रोपिसक्यौँ। अनि त्यसपछि हिँड्यौँ। भाउजूले मुस्कान दिनुहुन्छ त यार मेरो भिडियो बनाउँदाखेरि पनि। हामी चाहिँ यहाँ आधा रोपिसकेर आएर पनि यहाँ यति रोपिसकेको छौँ। के गर्नु, म चाहिँ रोप्नै जानु? अँ त ले कति हो कति भन्नुभएको खोइ त, कति हो कति हो, मम्मी झुट बोल्यो। त्यस्तो त म कति उखाल्छु उखाल्छु, एकैछिन बिउ त उखालिहाल्छु नि, बिहानी नै पुऱ्याइदिइहाल्छु नि भन्नुहुन्थ्यो। ल हामी चाहिँ अब यहाँ रोप्छौँ, यो उखाल्छौँ रोप्छौँ भन्दै रहेछ। हामीले चाहिँ सकेर पनि लागिसक्यौँ साथीहरू, बाटो गइसक्यौँ। अब यहाँदेखि हामी अर्कै बारी जाँदैछौँ। तल पनि एक्लैले यसरी सकिदिएको भए त हुन्थ्यो। हामी चाहिँ लाग्यौँ है साथीहरू। तिमीले नै बोक्यौ को? ल कोहीले प्लास्टिक बोकेर हिँडेको छ, कोहीले कोदाली बोकेर हिँडेको छ, कोहीले बिउ बोकेर हिँडेको छ। म आफै बोलिरहेको छु, कोही बोल्दैन हौ। कति साह्रो लजाएको हो, नलजाउन त्यसरी। कोही बोल्दैन साथीहरू यार। कस्तो राम्रो बाटो। बिस्तारै हिँड्नु है, बिस्तारै। मेरो बाटो यस्तो छ कि पिच गरिदिनु। ए ल ल, मेरो घर त पिच छैन भने यो बाटोले म कसरी पिच गर्न सक्छु? पिच गरिदिन्छु रोड भने जस्तै फेरि पिच गरिदिनु नपरोस् नि। हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू। अब हामी खाजा खाने, भोक लागिसक्यो। आज चाहिँ भोक चाहिँ लागेको छैन, तिर्खा चाहिँ लागिरहेछ मलाई चाहिँ। ल हामी चाहिँ आइसक्यौँ साथीहरू। अब यहाँ खाजा खानेछौँ, त्यसपछि जाने फेरि हामी बारीतिर। खाजा बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। यहाँ मेरो पनि लगाइदिनु है, पालो पालो पर्दा। ल भयो भयो भयो, बिच्चा भने अलिकति मात्रै। पौसी। चाहिँ के हो, अब हामी चाहिँ खाजाहरू खाइसकेर पनि गइसक्यौँ साथीहरू। अब पर्माहरू गइसक्यौँ। म चाहिँ मेरो भइसकेको ठाउँमा। जिरो पोइन्ट हो क्या फेरि पुरा। भएदेखि भयो है कान्छीहरू। अब टेक्दै टेक्दै उभै जानुहुन्छ होला तपाईँहरू। ल कान्छी र म चाहिँ उभै जान्छौँ, कता लागेर जानु है। के गर्नु ल? जे तपाईँको पार्समा चाहिँ नपर्छ होला त। मरेन? प्लास्टिक ल्याइन रहेछौँ हामी त, अब पानी पर्दैन होला। ल अब कान्छी र म चाहिँ गइजाउँ पल्लामा बिउ निकाल्नु। ए ऊ यहाँ रहेछ है, उयो डोको कि देखा फग। ल बाई बाई।
Bye bye.
किन फोन गरेको मलाई? हाँ? हेलो मम्मीको पर्खिनै पर्यो। हेलो मम्मीलाई क्या थियो, के बिचको बिर्सिराखेको छौँ प्लास्टिक ल्याउनु नै।
ल मैले चाहिँ यसरी झाक चाहिँ कान्छी अर्को चाहिँ बोका ल, त्यो फुपाको होला, सक्दैन भयो। अँ हो त्यही हो, आउनु न छिटो मम्मी चाहिँ होइन, के हेर्नुहुन्छ? सानो तलमा गएको छ पासो लिनु, पासो लिनु गएको छ। मम्मीको बिजो प्लास्टिक ल्याउने बिर्सिरहेँ। मम्मीलाई काम गर्दा ल यता फर्किनु त।
चुवा
त्यो अरू ल्याउनै बिर्सिरहेको छु, मम्मीले अरू ल्याएको रहेछ। पर्दैन होला, हामी गएको अब बाई। हामी चाहिँ अब खै उखाल्नुतिर लाग्यौँ साथीहरू, उँभो गयो उनीहरू चाहिँ। हामी चाहिँ अब पल्लोमा उखाल्नेछौँ कान्छी र मैले चाहिँ। बिस्तारै लड्छ भाइ, कता हो नि, यतातिर होला, यहाँ रहेछ। उखाल्नु भन्छ नि त, उखाल्नु जति मैले झ्याउ चाहिँ केही पनि होइन। ए ल साथीहरू, हामी चाहिँ यहाँ बिउ उखाल्छौँ, बिउ उखालिसकेर भेटौँ ल।
यति थोरै पो रहेछ त हो।
हामी चाहिँ यहाँनिर उखालेर नि आइसक्यौँ, त्यही भएर फेरि यहाँ रोप्नु पनि हामी आइसकेको छौँ। दुई तिनजनाले यहाँ रोप्नु सकेनन् अरे, त्यही भएर हामी चाहिँ आइराखेको छौँ साथीहरू। गाह्रो छ गाह्रो। हेलो गाइजहरू, कोही हेलो भन्दैन।
हेलो।
हेलो गाइज, तपाईँको नाम के हो भन्नुहोस्। तपाईँको भिडियो यहाँ क्यामेरामा कैद भइसकेको छ।
मेरो नाम त के पनि होइन हौ।
यता फर्केर एकचोटि हेरिदिनुहोस्।
हेलो गाइस, यहाँ कोदोको बिउ हेर्नु होला।
ए बोल्दो रहेछ यो त, मभन्दा पनि कडा, यसले मलाई जित्ने रहेछ त।
आयो।
उता त हामी फेरि कुरै नगरौँ होला, उता फेरि 1K भइसकेको मान्छेहरू हो,
न म फेरि भाइरल पाइला।
बोलाउनै नसकिने छ। के भयो अरे,
भाइरल कि भाइरल। के भन्छ नि आज तिमीलाई सुपर भन्दै गर।
गाह्रो छ। हामी चाहिँ माथिल्लो घर यहाँ यति बनाइसक्यौँ साथीहरू रोपेर, अब सक्नु सक्नु आँटिसक्यो। हाम्रो सबैभन्दा यहाँ किन छिटो सकेको भन्दा यो हाम्रो बिस्ना बहिनीले चाहिँ एकदम फास्ट रोपिरहेछ। मान्छेको मेलातिर यो के गरेको यो, अनि यहाँ त्यो पल्लोमा चाहिँ के गरेको, कसले तान्छ हो त्यो मेला चाहिँ।
गाइजहरू मेरो मेला छुट्यो हौ।
अनि यो त के को रुखमा झुन्डिनु आँटिसक्यो। मातलाई
यो भाङ हो क्या भाङ।
चाहेमा तिमीलाई सम्पर्क गर्नु होइन।
यो गाउँको भाङ अर्ग्यानिक।
अनि कसलाई पठाउनु अरे जेलमा चाहिँ?
उयो माइजूलाई।
माइजूलाई जेलमा चाहिँ पठाउने अरे। आइडिया सिकाउनेलाई होइन,
हो माइजू।
माइजूलाई सिकाउने अरे।
यो मेरो मेलो साह्रै डुडे भयो।
हाम्रै डुरे भयो है तेरो मेलो सेला। यता ल्याए। हामी चाहिँ आलु यति निकालिसक्यौँ साथीहरू, यति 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 यति। अब मेरो कोदो रोप्नु भनेको यो घडा छ अनि त्यो घडा छ, त्यसपछि चाहिँ सक्यो। अनि एक दिन म दिनभरि सुत्छु, कसैले मलाई केही नभन्नु होला।
होला होला।
ल है, फेरि एकछिनमा मलाई यता फेरि तेरो भिडियो मात्रै हल्लाइन्छ भनेर गोत्लान्। म नि रोप्नु पऱ्यो, रोपेला साथीहरू। रोप्ने हाम्रो बुनुले यहाँ मेला मार्दैछ,
आजको दिनको मेरो माथि अन्तिम अन्तिम
आजको दिनको मेला मार्दैछ। अन्तिम होइन नि, अझै छ नि मेरो त।
कस्तो रहेछ दिनभरि सोध न। बिस्नाको चाहिँ अन्तिम हो।
आज कस्तो लाग्यो त बिस्ना?
बिजोग।
के अरे पानी पऱ्यो बिजोग भन्छस्?
यहाँ कोदो रोप्नु नआर नि।
अनि
बल्ल बल्ल
रोप्छ नि यहीँ बिस्नाले, अनि यत्रो अन्तिम मेला मारिरहेछ।
मेरो प्लास्टिकको कोदो छ त लोजु आयो रिचार्ज लिनु जानु कि कता जानु हो?
उतातिर हुनुहुन्छ हाम्रो गाइजहरू। रिचार्ज लिन्छ है गाई।
यसो बिमारी भएको छ नि।
लौ लौ त अब हामी सक्यौँ साथीहरू, रोपेर पनि हाम्रो बिस्तारै सकिसक्यो।
कोदोको बिउ हेर्नु होला।
त्यो रोपिपठा कान्छी हो त्यहीँतिर, त्यो बाँकी रहेको हातको त्यतातिर हालिपठा।
ए साइली तल पार्खे नै झार्नु है त्यो सबै त्यो ऊहरू।
ल फाइनली साथीहरू हामी चाहिँ सक्यौँ।
प्लास्टिकहरू तल पार्खे भएर नै यताउता अब।
बादल सरी
डाइमन्ड।
परी पछि लाग्नेछु। पन्जा मिच्ने
पर।
ल यहाँनिर भारी बोक्छु नि त म। अनि
मेरो हौ लिएर आउनु हौ।
उतै जानुपर्छ, उतै जानुपर्छ।
उता हिँड्नु।
खोइ यहाँ सबै लगाइदिनु नै। हाम्रो आलु पनि यति भइसक्यो साथीहरू। हामी चाहिँ काम सकेर पनि आइसकेँ। हाम्रो आउ चाहिँ अघि आइसक्नु भएछ, घर त कडा देखिरहेछ त। अनि पर्माहरूलाई पनि पठाइदिइसकेँ साथीहरू। त्यही भएर अब आजलाई यति नै, फेरि पनि कहिले कहिले आउने मेरो भ्लगमा भेटौँला। आजलाई बाई बाई साथीहरू।